On the Store in association with Bhatbhateni Super Store. Sponsored by Pepsi, Pepe Pizza, Pepe Ice Cream 361.
Hello, नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन HD र Janata Television HD present On the Store in association with Bhatbhateni super स्टोरमा यहाँहरू सम्पूर्णलाई म अरुणा धेरै धेरै स्वागत गर्न चाहन्छु। वेल, हामी अन the store कार्यक्रममा आउने गर्दछौँ एभ्री स्याटरडे यहाँहरूको टेलिभिजन सेटमा र हामी स्याटरडे तपाईँहरूलाई चाहिँ विभिन्न भातभटेनीका सोरुम्सहरूमा लग्ने गरेका छौँ। त्यहाँको अफर्सहरू, त्यहाँ उहाँहरूले दिनुभएको फेसिलिटीहरू, कस्टमरको रिभ्यूहरू चाहिँ तपाईँलाई हामी सुनाउने गरेका छौँ। र आज हामी आएका छौँ अन the स्टोरमा त्रिपुरेश्वरको भातभटेनी। यहाँ मेरो पछाडि तपाईँले एकदमै राम्रो फ्रेस भेजिटेबलहरू पनि देखिरहनु भएको छ होइन, अफर्सहरूमा राखिरहनु भएको रहेछ। अझ के के अफर्सहरू छ हामी भित्र गएर हेर्नको लागि एक्साइटेड छौँ, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। Let's go. So तपाईँहरूले चाहिँ होलीको लागि कलर खोजिरहनु भएको छ भने चाहिँ हाम्रो भातभटेनीको स्टोर्सहरूमा कलर्सहरू पनि अभाइलेबल छ, जुन चाहिँ चैत 1 गते हाम्रो फागु पूर्णिमा रहेको छ। फागु पूर्णिमाको लागि चाहिँ उहाँहरूले स्पेसल अफर्सहरूमा होलीको कलर्सहरू राखिरहनु भएको छ। पिचकारीहरू पनि देख्न सक्नुहुन्छ तपाईँले, पिचकारीहरू पनि राख्नु भएको छ। विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरू तपाईँहरू चाहिँ कुन ठाउँमा पाउँछ, कहाँ किन्ने होला भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ पक्कै तपाईँले भातभटेनीको स्टोर्सहरू जुनै पनि स्टोर्समा चाहिँ अभाइलेबल छ यो, जुन तपाईँले तपाईँको चिल्ड्रेनलाई दिने तपाईँले एकदमै पिचकारीहरू चाहिँ हामी कति टाइमसम्म चाहिँ खेलिरहेका हुन्थ्यौँ होइन। सो अहिले जति पनि बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पिचकारीको लागि एकदम आवश्यकता पनि रहेको हुनसक्छ। तपाईँहरूसँग टाइम छैन भने चाहिँ एकदम तपाईँको टाइम सेभ गर्ने ठाउँ भातभटेनी रहेको छ। तपाईँले यहाँ चाहिँ सहजै रूपमा सम्पूर्ण सामग्रीहरू पाउन सक्नुहुन्छ र विभिन्न फेस्टिभलमा चाहिने सामानहरू पनि उहाँहरूले चाहिँ उपलब्ध गराउँदै रहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हामी जस्ता सबैजनाको लागि चाहिँ सहज भइरहेको छ। साथै उहाँहरूले चाहिँ लुगाको कलेक्सन्सहरू पनि राखिरहनु भएको छ, तपाईँलाई सहज होस् भनेर चाहिँ एउटै छातामुनि सबै चिज पाउने, खानादेखि लिएर होइन तपाईँको सपिङलाई चाहिँ इन्जोय गराउने उहाँहरूको सोचले चाहिँ तपाईँहरू कतिको सेटिस्फाइड हुन्छ तपाईँले यो पनि हामीलाई भन्न सक्नुहुन्छ। हामीलाई कमेन्ट गर्नुभयो पनि हुन्छ हाम्रो युट्युब च्यानलमा। त्यसै गरी होलीको टी सर्टहरू पनि उहाँले राख्नु भएको छ। होलीको टी सर्ट्सहरूमा पनि उहाँहरूले अफर्सहरू दिइरहनु भएको छ। सो बाहिर तपाईँहरूले किन्नुहुन्छ भने कतिमा केमा भनेर बार्गेनिङ गरिरहनु पर्ने हुन्छ भने यहाँको सामानहरूमा चाहिँ तपाईँले जुन ट्याग राखिएको हुन्छ त्यो ट्याग बराबर नै तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ इन्फर्मेसन हामी यहाँलाई दिइरहेका छौँ। सो फाइनली अहिले चाहिँ हामीले भेजिटेबलको एरियामा आइसकेका छौँ र यो भेजिटेबलको एरियामा चाहिँ एकदमै फ्रेस तपाईँले चाहिँ देखिरहनु भएको हुन्छ जुनै पनि स्टोरमा होइन। सो के कारणले चाहिँ यो फ्रेस भइरहेको रहेछ, हामी यहाँ कुराकानी गर्नको लागि चाहिँ हामीसँग एकदमै रेडी भएर दिदी आइसक्नु भएको छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। सोनम तन्डुकार।
हजुर, भातभटेनीमा कति वर्ष भयो कार्यरत हुनुभएको?
अराउन्ड 5 इयर्स भयो।
5 इयर्स हुनुभयो। सो अहिले चाहिँ तपाईँ यो भेजिटेबलको सेक्सनमा हुनुहुन्छ होइन, यो भेजिटेबल फ्रेस देखिरहेको छौँ हामीले, तपाईँले दिनकै चेन्ज गर्नुहुन्छ यसलाई?
हजुर, हाम्रो दिनकै चेन्ज हुन्छ यो।
हाम्रो दिनकै स्टोरबाट आउँछ अनि दिनकै चेन्ज हुन्छ हाम्रो।
जस्तै अब हुन्छ नि यसमा केही अफर्सहरू होइन, अब अरू ठाउँको भन्दा चाहिँ भाटभटेनीमा तरकारी सस्तो पाइन्छ भनेर भन्नुहुन्छ नि त कतिजनाले। सो कस्तो छ, कतिको अफर्सहरू दिइरहनु भएको छ हजुरहरूले?
हाम्रो यो ट्रान्सपोर्टेसन चार्जहरू हाम्रो आफ्नै गाडीबाट अपलोड गर्नुभएको भएर चाहिँ नि बाहिरको भन्दा अलिक सस्तो नै हुन्छ।
अझ मैले कतिपय स्टोर्सहरूमा चाहिँ सेलमा राखेको पनि देखिरहेको थिएँ होइन, त्यो कस्तो कारणमा चाहिँ सेलमा राख्नुहुन्छ हजुरले?
हाम्रो चाहिँ नि अलिअलि ओइलिएको अथवा जस्तै अब आज हाम्रो भेजिटेबल आयो होइन, हिजोको सबै सामानहरू चाहिँ हाम्रो सेलमा राखिदिन्छ क्या, अनि हाम्रो अफर प्राइसमा राखिदिन्छौँ।
धन्यवाद।
Thank you.
नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, सागर नेउपाने, कलङ्की।
कुन ठाउँमा बस्नुहुन्छ? कलङ्कीमा बस्नुहुन्छ। सो कलङ्कीमा बस्नुहुन्छ, भाटभटेनी कतिको आउनुहुन्छ हजुर?
म आइरहन्छु, त्यो प्राय ब्रान्चहरूमा पनि गइरहेको हुन्छु। धेरै चाहिँ हामी कलङ्की ब्रान्चमै गइरहेको हुन्छौँ।
जस्तै कतिको सहज हुन्छ भाटभटेनीले गर्दाखेरि होइन तपाईँहरूलाई? जस्तै अब अरू ठाउँमा पनि तपाईँले घर नजिकै स्टोरहरू पाउनुहुन्छ, तर अहिले चाहिँ भाटभटेनीले गर्दाखेरि चाहिँ तपाईँलाई कतिको सहज छ एउटै सबै सामान एकै ठाउँमा पाउने भएको कारणले?
ग्रोसरीमा त सबै कुराहरू पाइन्छ पनि, धेरै राम्रो अन्तभन्दा सहुलियत पनि छ ग्रोसरी आइटमहरूमा चाहिँ। त्यही भएर हामीले घरको युजको लागि प्रायः ग्रोसरी आइटमहरू चाहिँ भाटभटेनीबाट नै युज गर्ने गर्छ।
जस्तै कतिले भन्नुहुन्छ नि त अब सुपर स्टोर अब एउटा हुन्छ नि सुपर मार्केट भन्ने बित्तिकै एक्सपेन्सिभ हुन्छ, महँगो हुन्छ भन्ने छ होइन, हजुरलाई कतिको महँगो लाग्यो भाटभटेनी?
होइन, यसमा ग्रोसरीमा फुड आइटमहरूमा ठिक छ, अन्तभन्दा महँगो छैन। तर माथि अरू आइटमहरू जेन्ट्स वेयरहरू, किचन वेयरहरूमा चाहिँ अलिकति महँगो छ। तर जुन ग्रोसरी भन्नाले किचनमा युज हुने सामानहरू, खाने कुराहरूमा चाहिँ अन्तभन्दा सस्तै छ। यहाँ अफरहरू पनि लागिरहेको हुन्छ।
उहाँहरूले दिनुभएको सर्भिसदेखि खुसी हुनुहुन्छ हजुर?
एकदम खुसी छौँ हामी। हस् हस्, thank you.
समयको लागि धन्यवाद। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, शारदा श्रेष्ठ,
कुन ठाउँमा बस्नुहुन्छ?
किर्तिपुर।
कृतिपुर बस्नुहुन्छ। आज त्रिपुरेश्वरमा आउनु भएको केही विशेष कामले
यहाँ सपिङ गर्न प्रायः यहीँ नै आइरहन्छु।
आइरहनुहुन्छ हजुर यहाँ?
यहाँ र पाटनको भाटभटेनीमा चाहिँ प्रायः गइरहन्छु।
हजुर भाटभटेनीमा सपिङ गर्न आइरहनु हुँदो रहेछ होइन, भाटभटेनीको सर्भिसहरू हजुरलाई कस्तो लाग्छ?
एकदम राम्रो छ। अब एउटै छानामुनि सबै थोक पाउँछ अनि छानी छानी लिन पाउने भएको भएर राम्रै छ।
उहाँहरूले कहिलेकाहीँ अफर्सहरू पनि राख्नुहुन्छ होइन, त्यो अफर्सहरूको तपाईँले चाहिँ अफर्सहरू पाउनु भएको छ कि छैन?
डिस्काउन्ट अफरहरू चाहिँ पाइरहेको हुन्छु अनि अब यो भाउचरहरू चाहिँ अहिलेसम्म पाएको छैन।
पाउनु भएको छैन। अनि अघि भर्खर तपाईँले भन्नुभयो एउटै छानामुनि चाहिँ सबै पाउँछ भनेर भन्नुभयो। तपाईँलाई भाटभटेनीको चाहिँ सबभन्दा मनपर्ने ग्रोसरिज आइटममा मनपर्छ कि तपाईँलाई फुडिङ आइटम्सहरू मनपर्छ कि के क्लोदिङ आइटम्सहरू मनपर्छ, के चाहिँ सबभन्दा मनपर्छ?
प्रायः त सबै अब घरको लागि चाहिने सामानहरू सबै प्रायः यहीँ पाउने भएको भएर सबै मनपर्छ। प्रायः जसो चाहिँ ग्रोसरी र भाँडाकुँडाहरू चाहिँ बढी विशेष गरी किनिन्छ।
जस्तै उहाँहरूले एउटा नम्बर्स लिनुभएको हुन्छ हजुरहरूको होइन, त्यसपछि त्यो नम्बर हाल्ने बित्तिकै डिस्काउन्ट पनि तपाईँले कतिपय आइटम्सहरूमा चाहिँ पाउनु भएको हुन्छ, त्यो डिस्काउन्टहरू चाहिँ हजुरले पाउनु भएको छ छैन?
पाएको छु, डिस्काउन्ट चाहिँ पाएको छु।
अरू ठाउँमा भन्दा भाटभटेनीमा सपिङ गर्नको लागि होइन अरूले त कति महँगो छ होला भनेर सोच्नुहुन्छ, हजुरलाई कस्तो लाग्छ?
अब फिक्स प्राइस हुन्छ अनि अब आफ्नो बजेट अनुसार लिँदाखेरि केही फरक पर्दैन।
रिजनेबल प्राइसमै पाउनुहुन्छ।
अन्त जति छ त्यतिमै पाउँछ। अब कुनै कुनैमा डिस्काउन्ट हुने भएको भएर सस्तो पनि पाउँछु। हजुर, धन्यवाद।
समयको लागि धन्यवाद। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रेरणा लक्ष्मीराज भण्डारी।
कुन ठाउँमा बस्नुहुन्छ?
म चाहिँ विजेश्वरी।
विजेश्वरी बस्नुहुन्छ। आज अब भाटभटेनी आउनु भएको छ, के हेर्नको लागि आउनु भएको छ?
म चाहिँ रेगुलरली भाटभटेनी नै आउँछु होइन। आफूलाई चाहिने सामानहरू बिस्तारै बिस्तारै अब स्टफहरू चाहिँ किन्दै लाने गर्छु कि मलाई यहीँ कन्भिनियन्ट लाग्छ।
चाहिँ हजुरको घर अगाडि पनि कति धेरै सपिङ सेन्टर्सहरू होला होइन, तर हजुरले भातभटेनीलाई चुज गर्नुहुन्छ नि त, के कारणले गर्दाखेरि चाहिँ हजुरले भातभटेनी नै चुज गर्नुहुन्छ?
अब धेरै कुराहरू छ है। फर्स्ट कुरा चाहिँ कम्पेरिटिभली यसो मार्केटमा हिँड्दाखेरि मलाई चाहिँ नि प्राइस होइन, प्राइस चाहिँ कम्पेरिटिभली चिपै लाग्छ। जस्तै अब अरू स्टोर्सहरू पनि छ, तर कम्पेरिटिभली मलाई यहाँ कन्भिनियन्ट चाहिँ प्राइस, अनि त्यसपछि यहाँ धेरै चोइसेसहरू छ कि, and on top of that यहाँ चाहिँ ग्रोसरी मात्रै होइन, ग्रोसरी सँगसँगै माथि अब आफूलाई चाहिने किचन वेयर्सहरू होइन, अनि होम अप्लायन्सेसहरू, अनि माथि फेरि त्यो गार्मेन्टहरू छ, त्यो चाहिँ मलाई एकदम कन्भिनियन्ट लाग्छ।
हजुर, एकदम। हजुरले जति पनि अब जो जो हामीले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ भातभटेनी महँगो छ होला, भातभटेनीमा हामी जान सक्दैनौँ होला भन्ने कति भ्युवर्सहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो मान्छेको आफ्नो पर्सेप्सन हुन्छ होइन। अब मेरो कुरा गर्ने हो भने चाहिँ मलाई एकदम कन्भिनियन्ट लाग्छ, प्राइस पनि कम्पेरिटिभली मलाई चिपै लाग्छ अन्तभन्दा। त्यसैले म चाहिँ एकदम रेगुलरली, अझ विशेष गरेर म चाहिँ यहाँ युडब्लुटिसीमा आउन चाहन्छु कि, because यहाँ अलिकति अन्ततिर चाहिँ अलिक एकदम गुम्सेको जस्तो फिल हुन्छ, यहाँ चाहिँ एकदम छ नि ओपन छ, अनि I am used to here, किनभने मलाई 5-6 वर्ष भइसक्यो मेरो यहीँ आउने बानी भएको कि, सो I know everything के कहाँनिर के छ भन्ने कुरा मलाई थाहा छ। मलाई चाहिँ चिपै लाग्छ कम्पेरिटिभली अरू स्टोर्सहरूभन्दा।
अझै भातभटेनीलाई माया गरिरहनु भएको छ, अझै माया गर्दै गर्नुहोस्। Thank you so much टाइमको लागि।
Thank you so much.
नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रेमबहादुर साई, म मच्छे गाउँ।
कुन ठाउँमा बस्नुहुन्छ? मच्छी गाउँ बस्नुहुन्छ। तपाईँ आज त्रिपुरेश्वरमा आउनु भएको छ होइन, सो तपाईँ भातभटेनीको सोरुम अरू पनि स्टोरहरूमा त गइरहनुहुन्छ होला,
हजुर, आवश्यक पऱ्यो भने गइन्छ।
उहाँहरूको सर्भिस तपाईँलाई कस्तो लाग्छ?
होइन, सर्भिस राम्रो छ, भाटभटेनीको सर्भिस राम्रो छ।
प्राइसिङहरू तपाईँलाई कस्तो लाग्छ होइन? अब कतिजनाले त महँगो छ भन्नुहुन्छ, हजुरलाई चाहिँ कस्तो लाग्छ?
होइन, अब हामीले सामान आफूलाई आवश्यक पऱ्यो भने परेको सामानहरू लिइन्छ, अब जति महँगो परे पनि। त्यो भएर ठिकै राम्रै लाग्छ।
जस्तै हजुरलाई कतिपय समयमा हामी आफै बिजी हुन्छौँ होइन, समयलाई म्यानेजमेन्ट गर्न गाह्रो भइरहेको हुन्छ, त्यस्तो बेलामा कतिको सहज पाउनु भएको छ हजुरले चाहिँ?
होइन, सहजै छ, सहजै छ। प्राइजिङहरू पनि अब हामीले एफोर्ड गर्न सक्ने खालको प्राइजिङ हुन्छ। हेरेर, प्राइस हेरेर सामान लिन सकिन्छ।
समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
सो अहिले हामी भातभटेनीको सेकेन्ड फ्लोरमा छौँ, त्रिपुरेश्वरको भातभटेनीमा, र हामीले चाहिँ यहाँ एकदमै अफर्सहरू पनि देखिरहेका छौँ होइन, कुनैमा 20%, कुनैमा 22% चाहिँ उहाँहरूले चाहिँ यो जुन वासिङ मेसिनमा पनि दिइरहनु भएको रहेछ, त्यसै गरी विभिन्न होम अप्लायन्सको सामानहरूमा पनि उहाँहरूले चाहिँ छुट दिइरहनु भएको छ। सो फाइनली हामीले कस्टमरको रिभ्यू पनि यहाँहरूलाई देखाइहाल्यौँ र अहिलेको लागि भने हामीसँग त्रिपुरेश्वर भातभटेनीको म्यानेजर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते म्याम, अन्जना केसी।
हजुर, एज अ म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ, कति वर्ष भयो?
मैले एज अ म्यानेजर गरेको चाहिँ अलमोस्ट 7-8 इयरै भयो, तर भाटभटेनीमा काम गरेको चाहिँ लगभग 17 इयर्स भयो। मैले महाराजगञ्जदेखि स्टार्ट गरेको।
17 इयर्स भातभटेनीमा मात्र हो, यति लामो समयसम्म आइपुग्नु भयो होइन।
हजुर हजुर।
थोरै जब हजुरले सुरु गर्नु भएको थियो त्यो बेला भातभटेनी कस्तो थियो र अहिले भातभटेनी हजुरलाई कस्तो फिल हुन्छ?
त्यो सुरुवातदेखिको कुरा गर्ने हो भने चाहिँ मैले महाराजगञ्जदेखिको स्टार्ट गरेको as a sales girl भएर। अनि त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने एक्साइटेड पनि हुन्छ क्या। अब हामी फर्स्टमा त्यतिखेर भाटभटेनी भनेको नेपालको त्यो पहिलो एउटा ठुलो मार्केट थियो नि त। अनि त्यहाँनिर गएर चाहिँ आफूले सेल्समा काम गर्न पाउँदा र त्यो कस्टमरहरूसँग गरेको कोअर्डिनेट प्लस कस्टमरलाई सर्भिस गर्न पाउँदा चाहिँ खुसी पनि लाग्ने, अनि पुरा आफू चाहिँ एकदम यस्तो ठाउँमा छु भनेर आफूलाई गर्व महसुस हुन्थ्यो। त्यसकै बावजुद आज म यहाँसम्म छु।
17 वर्ष अगाडि हजुरले एज अ सेल्सको रूपमा काम गर्दाखेरि जुन देख्नु भएको थियो भातभटेनी होइन, त्यहाँको सामानहरू, त्यहाँको स्ट्रक्चर्सहरू, सो अहिलेसम्म स्ट्रक्चर्सहरू चेन्ज भएको छ कि त्यही नै हो?
चेन्ज त धेरै भएको छ म्याम। अब त्यो टाइममा टाइम अनुसार, सिजन अनुसार, कस्टमरको डिमान्ड अनुसार सामानहरू त प्रोभाइड हुनु नै पर्यो होइन, चेन्जिङहरू पनि हामीले ल्याउनु नै पर्छ। अनि त्यो रेसियोमा र अहिलेको सिनारीमा हेर्ने भने धेरै नै धेरै नै डेभलप भएको छ र यो ज्ञान दिने, सर्भिस दिने र हामीले सुधार्नुपर्ने कुराहरू चाहिँ कहिले पनि कम्प्लिट हुन्छ जस्तो मलाई लाग्दैन, किनभने गर्दै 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 जाने हो। अनि अहिलेसम्म चाहिँ हामीले धेरै नै धेरै नै फरक पाएको छौँ यसमा चाहिँ।
हामीले अगाडि देखिरहेको छौँ होम अप्लायन्सहरूमा चाहिँ तपाईँहरूले 15% डिस्काउन्ट, 20% डिस्काउन्टहरू चाहिँ दिइरहनु भएको रहेछ, जबकि हामी ब्रान्डमै जाँदाखेरि पनि त्यो डिस्काउन्ट पाउँदैनौँ, तर भातभटेनीमा चाहिँ हामीले पाइरहेका हुन्छौँ। त्यो के कारणले, कसरी चाहिँ हजुरले मिलाउनुहुन्छ?
यस्तो चाहिँ यस्तो हो म्याम, अब यो डिस्काउन्ट भनेको चाहिँ हामी फेस्टिभहरूलाई पनि अलिकति फोकस गर्छौँ है। अब कस्टमरहरूलाई सेटिस्फ्याक्सन पनि बनाउनु पऱ्यो नि त। कहिलेकाहीँ कस्टमरले तपाईँहरूकोमा डिस्काउन्ट छैन, अफर छैन भन्ने कुराहरू चाहिँ नहोस् होइन। हामीले यो डिस्काउन्टहरू राख्नुको कारण चाहिँ कस्तो भने कस्टमरलाई पनि यो सामानमा डिस्काउन्ट छ नि म्याम, यसमा छ भनेर हामीलाई अप्सन पनि हुन्छ नि त। सबै सामानमा चाहिँ जहाँ गए पनि डिस्काउन्टै छैन र रिजनेबल सामान त छ, तर आफूले पनि अलिकति डिस्काउन्ट अमाउन्टको छ भने चाहिँ उहाँहरूलाई पनि सपिङ गर्नलाई सहज होस् र प्लस आफूलाई पनि यो सामानमा चाहिँ डिस्काउन्ट लगाउँदाखेरि चाहिँ कस्टमरको कस्तो रिभन्स आउँछ भन्ने कुरा पनि हो।
एकदमै। जस्तै हामीले यो त्रिपुरेश्वरको ब्रान्चमा चाहिँ अलि भित्र जस्तो देख्छौँ, वर्ल्ड ट्रेड सेन्टरको भित्र हामीले देखिरहेका हुन्छौँ होइन। सो यहाँ कस्टमरहरू कन्फ्युज हुनुहुन्न आउँदाखेरि, यहाँ छ भातभटेनी भनेर कतिको कन्फ्युज हुनुहुन्छ कि हुनुहुन्न?
अरू स्टोरहरूको कम्पेयरमा चाहिँ थियो मैले पनि फिल गरेको थिएँ। इभन म फर्स्ट टाइम मैले यहाँनिर आउँदाखेरि म आफै पनि कहाँबाट इन्ट्रान्स हुने र कहाँबाट एक्जिट हुने भन्ने मलाई तल अन्डरग्राउन्डमै मेन प्रब्लम त्यो थियो। अनि अहिले चाहिँ हामीले कस्तो गरेको छ भने यो कुरामा पनि कस्टमरलाई सहज ल्याउनुको लागि हामीले स्क्रिनमा पनि हामीले देखाइरहेको छौँ, यहाँनिर चाहिँ यहाँबाट एक्जिट हुन्छ भने यहाँबाट इन्ट्रान्स हुन्छ भनेर पनि देखाएको छौँ। किनभने कतिपय कस्टमरहरू चाहिँ यता टेकु साइडबाट इन्ट्रान्स हो कि भन्ने पनि झुकिनुहुन्छ। हाम्रो एउटा मात्र पिल्लर छ नि त बिबिएसएमको, त्यो कारणले पनि। अनि यो बिल्डिङमा पनि कस्तो भने हाम्रो भाटभटेनीको कुनै पनि होर्डिङ बोर्डहरू छैन, अरू स्टोरहरूमा जुन हाम्रो भाटभटेनीको ऊ छ त्यो केही पनि छैन, त्यो कारणले पनि कन्फ्युज हुनुहुन्छ। र त्यसमा कन्फ्युज नहुनको लागि चाहिँ हामीले अलि बेसी नै प्रोसेसहरू चाहिँ गरिरहेछौँ। इभन स्क्रिनमा हामीले देखायौँ भने पनि, प्लस अनि त्यो पार्किङमा पनि यो हामी कस्तो भने कस्टमरहरूलाई अलिकति सहज होस् भनेर पार्किङमा पनि हामीले यो हाम्रो भाटभटेनीको बिल भयो भने चाहिँ पार्किङमा पनि विथआउट चार्ज त्यो सिस्टम पनि ल्याएको छौँ। र प्लस यो अहिले चाहिँ कस्टमरहरू मलाई लाग्छ यो 1 इयर 2 इयरको बिचमा चाहिँ अहिले कस्टमरहरू त्यति कन्फ्युज चाहिँ हुनुहुन्न होला। जहाँ
भनेपछि हामीले भातभटेनीमा सामान किन्न आउँदाखेरि चाहिँ पार्किङ गरेको चार्ज लिनुहुन्न।
हजुर हजुर हजुरले तल जुन चेकआउट उसमा सेक्युरिटी चेकआउटमा चाहिँ हजुरको त्यहाँनिर रोक्छ, उहाँहरूले एउटा पार्किङ टोकन दिनुहुन्छ। त्यो टोकन दिइसक्नु भएपछि चाहिँ हजुरहरूले बिल गरेको एउटा बिल देखाउनु भयो भने चाहिँ भाटभटेनीको बिल देखाउनु भयो भने चाहिँ पर्दैन पार्किङ चार्ज।
कतिजनाले चाहिँ सोच्नुहुन्छ होइन, अब भातभटेनी भन्ने बित्तिकै एक्सपेन्सिभ हुन्छ, त्यहाँ सामानहरू महँगो हुन्छ भन्ने सोच्नुहुन्छ। हजुरले चाहिँ जो सोच्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म त I think 80-90% कस्टमरहरू महँगो छ भनेर भन्नुहुन्न जस्तो लाग्छ मेरो एक्सपिरियन्समा चाहिँ। किनभने पहिला चाहिँ यहाँनिर कालीमाटी पनि नजिकै भएकोले एज अ तरकारीको कुरा गर्ने हो भने भेजिटेबल्सहरू चाहिँ भाटभटेनी हो, अब अलिकति महँगो पर्छ भन्ने त्यस्तो हुन्थ्यो। अब हामी डाइरेक्ट किसानबाट नै डाइरेक्ट यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो तरकारीहरू चाहिँ 50% नै कम रेटमा पाइयो कि। त्यही भएर कस्टमरहरूले चाहिँ के भन्नुहुन्छ भने ओहो मैले कालीमाटीमा भर्खरै यतिमा ल्याएको, यहाँ यति रहेछ त्यस्तो पनि भन्नुहुन्छ। र कति सामानहरू चाहिँ महँगो छ होला भनेको, तर यहाँ धेरै सस्तो रहेछ, उहाँहरू आफै कम्पेयर गर्नुहुन्छ नि त, यो बाहिर किन्दा यति पर्यो, यहाँ किन्दा यति पर्यो भनेर भन्नुहुन्छ। र उहाँहरू नै हाम्रो चाहिँ हामीले त्यस्तो महँगो छ छैन भनेर भन्नुभन्दा पनि कस्टमरको एक्सपिरियन्स नै हाम्रो अलिकति कन्फिडेन्ट होला।
जुन हामीले अघि तरकारीको जुन भेजिटेबल एरियामा हेर्दाखेरि पनि तपाईँले राख्नुभएको ठाउँमा चाहिँ एकदमै फ्रेस फ्रेस हामीले देखिरहेका थियौँ होइन। त्यो जुन तरकारीहरू लिएर आउनुहुन्छ त्यो हजुरहरूले किसानसँग पनि फ्रेस नै लिएर आउनुहुन्छ?
हजुर, किसानबाट पनि फ्रेस नै ल्याउँछौँ। हाम्रो जुन भेहिकलहरू हुन्छ नि बाहिर आउट अफ भ्यालीबाट डाइरेक्ट आउने हो। अनि अरू भेजिटेबलहरू पनि अलिकति फोहोर छ या अलिकति राख्दाखेरि फ्रेस देखेन भने पनि हामीले अलिकति सफा चाहिँ गर्छौँ। डाइरेक्ट त्यो हुन्छ नि आलुहरू बोरा टु बोरामै खनाउने त्यस्तो चाहिँ गर्दैनौँ, हामी अलिकति पुछेर चाहिँ फ्रेस देखाउँछौँ।
समयको लागि धेरै धन्यवाद छ।
Thank you ma'am, thank you.
फाइनली हाम्रो अन the store कार्यक्रमको क्युएनए सेसन स्टार्ट भइसकेको छ र क्युएनए सेसनको लागि चाहिँ हामीसँग 5वटा गिफ्ट पनि अगाडि आइसकेको छ र हामीसँग एकदमै ब्युटिफुल भएर दिदी पनि अगाडि आइसक्नु भएको छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सबिना घिमिरे।
कुन ठाउँमा बस्नुहुन्छ?
म यतै त्रिपुरेश्वरै हो।
त्रिपुरेश्वरै बस्नुहुन्छ। के किनेर आउनु भएको छ नि भित्रबाट?
भित्रबाट अन्डा।
अन्डा किनेर आउनुभयो। अरू अरू सामानहरू पनि किन्न आउनुहुन्छ भातभटेनी?
हजुर अँ, प्रायः जसो यसै यहीँ हो।
हामीले तपाईँलाई प्रश्न गर्छौँ जुन चाहिँ भातभटेनीसँग रिलेटेड क्वेसन्सहरू नै हुन्छ। तपाईँलाई कुनै कुनैमा चाहिँ अप्सन्सहरू पनि दिइरहेका हुन्छौँ। तपाईँले त्यसमा चाहिँ तिनवटामा तपाईँले दुईवटा चाहिँ कम्पलसरी मिलाउनै पर्यो। रेडी हुनुहुन्छ?
हजुर अँ, रेडी छु।
है ल, मिलाउनु पर्यो है त। पहिलो आउनु भएको छ, मिलाएर लगेर जाने है।
हस् हुन्छ।
मैले तपाईँलाई क्वेसन्स गरेँ, यसो हेरेको सजिलै सोधौँ कि जस्तो फिल भइरहेछ, अनि फेरि एउटा मनले चाहिँ गाह्रो सोधौँ जस्तो फिल भइरहेछ। कतिको भातभटेनीको बारेमा थाहा छ हजुरलाई?
भाटभटेनीको बारेमा थाहा छ, सोध्नु न, म आएको जति भन्छु।
गाह्रै सोधौँ त्यसो भए? गाह्रै सोधौँ? ओके ल, मैले हजुरलाई सजिलो क्वेसन गरेँ। यस सुपर मार्केटको संस्थापक को हुनुहुन्छ?
मिन बहादुर गुरुङ।
हजुर,
मिन बहादुर गुरुङ।
राइट एन्सर भयो कि भएन?
बहादुर समथिङ, खै त्यो चाहिँ बिचमा मिस्टेक भयो।
खै भन्न पाइँदैन, हो होइन?
हो होला,
होला भन्न पाइँदैन, हो।
हो मिन बहादुर, मिन बहादुर गुरुङ,
फेरि एकचोटि नाम। अनि यति मिल्ने एन्सर भनिसकेपछि त ठुलो स्वरले भन्नु पर्यो नि।
मिन बहादुर गुरुङ।
राइट एन्सर भन्नुभएको छ, यहाँलाई धेरै बधाई छ। अब दुईवटा प्रश्न, दुईवटामा हजुरले एउटा मिलाउनु नै पर्ने हुन्छ। र मैले तपाईँलाई प्रश्न गरेँ, Bhatbhateni super market and department स्टोरको स्थापना कहिले भएको हो? तपाईँलाई मैले अप्सन दिएँ, यसमा अप्सन छ 2041 साल, 2050 साल, 2045 साल। तपाईँले यसको एन्सर चाहिँ इङ्ग्लिसमा पनि भन्न सक्नुहुन्छ। एकदमै इजी क्वेसन छ। अघि भर्खरै मैले तपाईँलाई वरिपरि आँखा त कमजोर छैन नि हजुरको?
1984,
हजुर,
1984 AD।
कता हेर्नुभयो हजुरले? मलाई लागिरहेको छ किनभने हजुरले हेर्नु नै भएको, मैले यताउति गरेँ त कहाँ हेर्नुभयो भन्नुहोस् न।
मैले उता माथि नि त।
त्यहाँ माथि भनेपछि आँखा त हजुरको तेजीलै रहेछ। सागपात धेरै खानुहुन्छ क्या?
हजुर अँ, खान्छु।
भातभटेनीको सागपात बढी लिएर जानुहुन्छ जस्तो छ है।
हजुर अँ,
हजुर ल, एकदमै दुईवटाको राइट एन्सर भन्न सक्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हजुरले गिफ्ट ह्याम्पर पाउनुहुन्छ। मैले अर्को प्रश्न सोध्नु परेन। र गिफ्ट ह्याम्पर चाहिँ हजुरले कुन लिनुहुन्छ? सो हाम्रो म्यामले गिफ्ट ह्याम्पर दिनुहुन्छ, कुन चाहिँ गिफ्ट ह्याम्पर हजुर चुज गर्नुहुन्छ? ल चुज गर्नुहोस्, जुन तपाईँलाई चुज गर्नु मनपर्छ
गर्नु पायो।
आफूले चुज गर्ने। अब यसमा त जे पनि हुनसक्छ होइन भित्र होइन हजुरले।
यो ठुलो भाँडा हेरेर त नहोला है, सामानभित्र चाहिँ कस्तो छ भन्ने हुन्छ नि त।
अनि ल अर्को
खै हजुरहरूकै चोइस कसरी दिनुहुन्छ?
होइन, हजुरले चुज गर्ने। अब आफूले क्वेसन एन्सरको राइट भनिसकेपछि त आफू चुज गर्नु पऱ्यो नि।
यो पिङ्क।
यो चुज गर्नुहुन्छ। ल ओके, धेरै धेरै बधाई छ पार्टिसिपेट गर्नुभयो। Thank you so much.
हस्, thank you.
भातभटेनीमा आउँदै गर्नु होला है त।
हस्, म प्रायः जस्तो सामान यहीँबाट नै किन्छु।
मनपर्छ तपाईँलाई सर्भिस?
अँ, सबै सामानहरू मनपर्छ प्रायः, के अरे प्राइसहरू पनि एकदम सुपथ छ क्या, पसलबाट भन्दा यहीँबाट किन्ने गरेको छ।
समयको लागि धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.
नमस्ते।
नमस्ते,
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो दिलकुमार राई,
हजुरको कुन ठाउँबाट आउनुभयो?
मेरो पूजन दुलाल,
सीतापाइला,
हजुर,
जाउलाखेल।
दुईजना साथी हो कि दाजुभाइ हो?
दाजुभाइ जस्तै हो साथी।
दाजुभाइ जस्तै साथी। ल ओके, यो मैले हजुरलाई गेमको रुल भनिहालेँ। तपाईँलाई मैले तिनवटा प्रश्न गर्छु, तिनवटामा हजुरले दुईवटाको राइट एन्सर भन्नुपर्ने हुन्छ। दुईवटाको राइट एन्सर भन्नुभयो भने यो गिफ्ट चुज गर्न पाउनुहुन्छ। कसले मिलाउनुहुन्छ तपाईँहरू?
हामी दुवैजना मिलेर गर्छौँ नि।
दुवैजना मिलेर? उहाँले चाहिँ अलिक भन्नुहुन्छ कि जस्तो फिल भइरहेछ क्या?
अब क्वेसन हेरेर थाहा हुन्छ अब कस्तो क्वेसन।
कतिको भातभटेनीको बारेमा कतिको थाहा छ हजुरलाई?
हल्का फुल्का थाहा छ, सपिङ गर्न गइरहेको हुन्छु कहिलेकाहीँ, तर त्यस्तो अब के क्वेसन सोध्नुहुन्छ अब।
हजुरलाई भातभटेनीमा कतिको आउनुहुन्छ, कतिको भातभटेनीको बारेमा थाहा छ?
कलङ्कीमा जान्छु त्यहाँ
जता गए पनि हजुरलाई सबै वरिपरिको क्वेसन्सहरू आउँछ होइन। कुनै कुनै प्रश्नको चाहिँ अप्सन्सहरू पनि हामीले दिइरहेका छौँ, तपाईँले भन्न सक्नुहुन्छ। अलिकति यसरी हेर्न पाइँदैन, उहाँले यहाँ साइडबाट हेर्न लाग्नुभएको थियो। हजुर, यसरी देखाएपछि त तपाईँले त फेरि तिनवटामा तिनटै राइट एन्सर भनेर चारवटा लग्नु होला नि त।
नै दुईजना दाजुभाइ मिलेर गर्छौँ
मिलेर गर्ने हो त? होइन, मसँग मिलेर गर्ने हो भने क्या?
नै, सिङ्गल लाइन नि हामीले
ओके ल नाइस। मैले तपाईँलाई प्रश्न गरेँ, भातभटेनी सुपर मार्केटको सुरुवात कहाँबाट भएको हो, कुन ठाउँबाट? मैले तपाईँलाई अप्सन दिनुपर्छ कि भन्दिनुहुन्छ?
अप्सन दिन्न।
अप्सन दिउँ?
भाटभटेनी भन्ने ठाउँबाट जस्तो लाग्यो।
अप्सन चाहिँदैन हो? ल तपाईँले यो भन्नुभयो होइन, तपाईँलाई एउटा चान्स, अप्सन दिउँ कि नदिउँ?
नक्सालबाट।
हजुर,
मलाई पनि त्यही लाग्छ, नक्सालबाट।
नक्सालबाट भाटभटेनी मन्दिरको उ गरेर पसल भनौँ न, सानो पसलबाट सुरुवात भएको जस्तो लाग्छ है।
जस्तै तपाईँले भन्नुभयो नि त भाटभटेनी त्यही देवीको नामबाट राखियो भनेर, यो कुरा चाहिँ कस्तो थाहा पाउनुभयो हजुरले?
इन्टरनेटबाट।
इन्टरनेटबाट? अनि अघि नै भाटभटेनीको बारेमा थोरै कुराहरू मात्रै थाहा छ भन्नुभयो होइन?
यो त्यो थोरै मध्ये
मलाई लाग्छ हजुरले यहाँ साइडबाट उहाँलाई भने है, होइन?
होइन होइन होइन,
किनभने उहाँले बिगारिसक्नु भएको थियो, पछि फेरि करेक्ट गरिहाल्नु भयो, कसरी?
नक्सालमा छ नि त होइन भाटभटेनी मन्दिर।
मन्दिरको नाम राखेर त्यो नक्साल मिलाएको हो कि।
राइट एन्सर भन्नुभएको छ। ल पहिल्यै मिलाइदिनु भयो। अब अर्को क्वेसन्सको एन्सर्स तपाईँहरूले भन्नुपर्ने हुन्छ। मैले तपाईँलाई सोधेँ, अब यहाँको संस्थापक को हुनुहुन्छ भनेर त तपाईँलाई थाहा होला होइन, त्यही भएर मैले त्यो क्वेसन चाहिँ हजुरलाई गरिनँ। उहाँले चाहिँ हाम्रो यो सुपर मार्केट स्थापना गर्दाखेरि कति रकम लगाएर चाहिँ व्यवसाय थाल्नु भएको थियो? मैले तपाईँलाई अप्सन चाहिन्छ चाहिँदैन यसमा?
चाहिन्छ।
अब तपाईँ त इन्टरनेटमा हेर्नु हुँदो रहेछ, यो पनि तपाईँलाई थाहा होला।
होइन, थाहा छैन, अप्सन दिनुहोस् न।
धेरै कम भन्ने चाहिँ थाहा छ, तर
ल ओके, धेरै कम भन्ने थाहा छ। मैले अप्सन्स दिएँ हजुरलाई, 50,000, 35,000, 1 लाख।
35,000।
हजुर, तपाईँलाई मिलेस लाग्छ?
35,000।
50,000।
हजुर, उहाँ भाइ कि दाइ?
50,000।
को भाइ?
भाइमा
उहाँ भाइ। भाइको एन्सर मिल्यो कि दाइको एन्सर? कसलाई चाहिँ राइट भन्ने?
मेरो मिले जस्तो लाग्छ।
तपाईँले चाहिँ
दाइकै मिल्यो होला।
होइन, तपाईँलाई अब लास्ट चान्स होइन, किनभने दुईजनाले छुट्टै एन्सर भन्नुभएको छ। यो कार्यक्रममा, यो सेगमेन्टमा चाहिँ हजुरले ठ्याक्कै एन्सर भन्नुपर्ने हुन्छ, कन्फ्युज भएर होइन। कुन चाहिँ मिल्यो?
मेरै मिल्यो, 50,000 मिल्यो त्यसो भए।
तपाईँकै मिल्यो होइन? तपाईँ
म त 35 भन्छु।
के गर्ने यो गिफ्ट? तपाईँको मिल्न पनि सक्छ, उहाँको मिल्न पनि सक्छ, के गर्नुहुन्छ?
35मै जाऊँ त्यसो भए।
दाजुभाइ हामी मेरो
ल साँच्चै तपाईँहरू साँच्चै दाजुभाइ त हो नि।
35 हो।
अनि अघि नै किन दाइलाई ट्रस्ट नगर्नु भयो? तपाईँले भाइलाई किन ट्रस्ट नगर्नु भयो?
35 जस्तो लाग्यो मलाई त,
त्यही त नि, उहाँ तपाईँ अब दाइलाई ट्रस्ट।
अँ, दाइले भनेपछि 35।
अब अडियन्स मिल्यो कि मिलेन होला?
मिल्यो होला।
मिल्यो होला। ओके, राइट एन्सर भन्नुभएको छ। धन्नै तपाईँले गर्दा यो गिफ्ट उहाँको हातबाट फुस्किसकेको थियो होइन? अब देख्नुभयो, साथीको ट्रस्ट धेरै गर्नु हुँदैन रहेछ है।
यो ओनरको म्यामको इन्टरभ्यू हेरेको थिएँ कि मैले, त्यसले गर्दा
ए ओके, त्यही भएर चाहिँ एउटा एन्सर उहाँले मिलाउनु भयो, एउटा एन्सर उहाँले मिलाउनु भयो। अब तपाईँले एउटा गिफ्ट चुज गर्न सक्नुहुन्छ हजुर दुईजनामा, कुन चाहिँ गिफ्ट लिनुहुन्छ?
भाइको चोइसमा।
ल ओके, कुन चाहिँ लिनुहुन्छ?
एउटा
एउटा चुज गर्नु अगाडि कुन चाहिँ?
के भन्ने त अब म के चिज।
जुन लिए पनि हुन्छ यसमा हेर्नु त यति धेरै अप्सन्सहरू हजुरलाई छ। कङ्ग्रेचुलेसन, thank you so much.
हस्, thank you.
हस्, thank you. हस्।
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो जीवन श्रेष्ठ, म यहीँ त्रिपुरेश्वर।
हजुर, कुन ठाउँबाट आउनुभयो? त्रिपुरेश्वरबाट आउनुभयो। सो कतिको आउनुहुन्छ नि भाटभटेनी?
मेरो डेली जस्तै हुन्छ
डेली जस्तै हुन्छ। के लिन आउनुहुन्छ बढी?
सब्जीहरू, अब खाद्य
कतिको फ्रेस सब्जी चाहिँ हजुरले पाउनुहुन्छ यहाँ त्रिपुरेश्वरमा?
अब आएको एक दुई दिनमा चाहिँ फ्रेस नै हुन्छ, फ्रेस नै हुन्छ।
यो गेममा चाहिँ मैले हजुरलाई तिनवटा प्रश्न गर्छु जुन चाहिँ भाटभटेनीसँग रिलेटेड क्वेसन्सहरू हुन्छ। त्यसमा तपाईँले दुईवटाको राइट एन्सर भन्नुपर्ने हुन्छ। डेली आउनु हुँदो रहेछ, मलाई लाग्छ हजुरले मिलाउनुहुन्छ।
ल हेरौँ अब के हुन्छ।
सुरु गरौँ।
हुन्छ।
मैले तपाईँलाई सोधेँ, काठमाडौँ उपत्यकामा भाटभटेनी सुपर मार्केटहरू कतिवटा छन्? अप्सन्स रहेको छ 10वटा, 13वटा र 8वटा।
काठमाडौँ उपत्यकामा त गर्नै पर्दैन त अब फेरि
गर्नु न, म तपाईँ सँगसँगै गरिदिउँला। गर्नु ल, कहाँ कहाँ छ?
एउटा दुई
एउटा त यहीँ भइहाल्यो,
यहीँ भयो। अब पर कलङ्कीमा, माथि भाटभटेनीमा, माथि त्यो भाटभटेनी चक् के भन्छ त्यहाँ यो नक्सालमा, नक्सालमा, अनि त्यहाँपछि माथि चक्रपथ, ललितपुर, त्यहाँपछि पर कोटेश्वर परतिर पनि छ 7वटा।
दुईवटा, तिन। भाटभटेनी भन्नाले कहाँनिर? नक्सामा 4वटा भयो, 5वटा भयो, अनि
कतिवटा भयो?
8वटा भयो यसलाई।
त्यस्तै आठैवटा होला, आठैवटा होला।
हजुर, काठमाडौँ, भक्तपुर, ललितपुर सबैभरि
भक्तपुरसम्म 9वटा,
9वटा। मेरो अप्सनमा 9वटा छैन, 8वटा, 10वटा, 13वटा।
ल 10वटा,
10वटा साँच्चै मिल्यो?
ल होला।
10वटा। अनि अघि 8वटा भन्नुभयो होइन? अनि 8वटा कि 10वटा?
आखिर भक्तपुरमा भक्तपुरसँग 10वटा जस्तो ल।
भक्तपुरसँग गरेर चाहिँ 10वटा। सरी, रङ एन्सर। अब दुईवटा प्रश्न बाँकी छ, म हजुरलाई दुईवटा प्रश्न सोध्छु, दुईवटाको चाहिँ मिलाउनु है।
ल हस्,
अर्को प्रश्न रहेको छ यहाँलाई। ल हजुरले भन्नुभयो होइन कतिवटा छ भनेर चाहिँ म एकैछिनमा भन्छु त्यसको राइट एन्सर के हो भनेर। देशैभर चाहिँ हाम्रो भाटभटेनी सुपर मार्केटहरू कतिवटा छन्? तपाईँलाई अप्सन्स 30वटा, 40वटा, 27वटा।
27वटा, 27वटा।
हजुर, यो चाहिँ 27वटा।
अनि अघि थोरै भन्नुभएको छ, अहिले 27वटा भन्नुभएको छ होइन?
देशैभरि अब उता झापातिर छ, बुटोलतिर छ, सब पोखरा।
27वटा, 30वटा होइन?
27वटा होला।
30वटा होइन?
खै त्यो थाहा भएन, अब गनेर बस।
27 भन्नुभयो हजुरले है, तर राइट एन्सर भन्नुभएको छ एउटा मिल्यो। अर्को प्रश्न गर्न बाँकी, अब तपाईँले यो प्रश्नको चाहिँ सही उत्तर दिनु नै पर्ने हुन्छ। रेडी हुनुहुन्छ? मेरो प्रश्न रहेको छ, उपभोग्य सामानमा लगाइने रातो र हरियो स्टिकरको अर्थ के हो? तपाईँले यो भातभटेनीमा हेरिरहनुहुन्छ भने चाहिँ दुईवटा ट्याग हुन्छ होइन, जहाँ चाहिँ रेड र ग्रिन हुन्छ। रातोको अर्थ के हो, हरियोको अर्थ के हो?
रातो र खै त्यो त थाहा भएन, त्यो त हेरेको छैन यसो।
रातोको अर्थ र हरियोको अर्थ तपाईँले ट्यागहरू देखिरहनु भएको हुन्छ नि।
रातो ट्याग एकदम मैले ख्यालै गरेको छैन,
रातो ट्याग, हरियो ट्याग हामीले विभिन्न ठाउँमा विभिन्न खानेकुराहरूमा पनि त्यो छुट्याउनको लागि राखिएको हुन्छ नि त। त्यसको रातोको अर्थ के हो, हरियोको अर्थ के हो?
त्यो थाहा भएन।
थाहा भएन? सरी, मिलाउन सक्नु भएन, एउटा मात्रै मिलाउनु भयो। प्रयास गर्नु यसको लागि धेरै धन्यवाद छ।
हस्।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर। युवराज,
युवराजी। कता बस्नुहुन्छ हजुर?
म पुतली सडक।
पुतली सडक बस्नुहुन्छ। ल ओके, हाम्रो गेमको रुल मैले भने तपाईँलाई तिनवटा प्रश्न सोधिन्छ जुन चाहिँ भातभटेनीसँग रिलेटेड भएको क्वेसन्सहरू हुन्छ। कतिको भातभटेनी आउनुहुन्छ?
म त डेली नै आउँछु, मेरो अफिस यहीँ, यो मोनालिसा एक्सक्लुसिभ टेक्सटाइल यो मेरो सोरुम। म यहाँ 17 वर्षदेखि छु, त्यही कारणले यहाँनिर सपिङ हुन्छ मेरो प्रायः।
डेली खाजा खाने टाइम भयो कि भातभटेनी छिरिहाल्ने हो क्या?
हजुर हो,
हजुर। ल त्यसो भए मलाई लाग्छ हजुरले मैले तिनवटा प्रश्नमा जानै पर्दैन होला, दुइटामै मिलाइदिनुहुन्छ होला होइन? मिलाइदिनुहुन्छ?
कोसिस
तपाईँलाई तिनवटा नसोधेर दुइटा मात्रै सोधौँ?
हस्।
हुन्छ, दुइटा मात्रै? साँच्ची? ओहो, यतिको कन्फिडेन्स चाहियो है। ल ओके, मैले तपाईँलाई प्रश्न गरेँ, सजिलो सोधौँ कि गाह्रो सोधौँ? म थोरै कन्फ्युज भएँ क्या। सजिलो सजिलै।
सोध्नु सजिलो
ल, काठमाडौँ उपत्यकामा भातभटेनी सुपर मार्केटहरू कतिवटा छन्? अप्सन दिनुपर्छ कि भनिदिनुहुन्छ?
उपत्यकामा मात्रै कि टोटल
टोटल काठमाडौँ, भक्तपुर, ललितपुर। अप्सन त दिन्छु, अप्सन दिउँ कि पहिला हजुर भन्नु, त्यसपछि म अप्सन दिन्छु।
दिनु? होइन, टोटल चाहिँ अहिले 36वटा छ के अरे भाटभटेनी टोटल चाहिँ।
ल होइन, म तपाईँलाई अप्सन दिन्छु। काठमाडौँ उपत्यकामा मात्रै भनेको मैले, जुन चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर। तपाईँलाई अप्सन्स रहेको छ 13वटा, 10वटा, 8वटा।
काउन्ट गर्न पाइँदैन है,
काउन्ट गरौँ न, पाइयो, गर्नुहोस्, म पनि सँगसँगै गर्छु।
काउन्ट गर्न पायो भने भक्तपुर 1,
1 अनि
टङ्गाल 2, भाटभटेनी नक्साल 3, बौद्ध 4, कोटेश्वर 5, कृष्णगल्ली 6, ओल्टेड 7, एकान्तकुना 8, कलङ्की 9, अनि
2 4, 5, कलङ्कीको साइड साइडमा पनि छ होला नि,
9 कलङ्की पछाडि
त्यसकै वरिपरि तपाईँले दुईवटा छुट्याउनु भएको छ है।
ओल्टेड भइहाल्यो, त्यहाँ भइहाल्यो, 9वटा भयो।
9वटा भयो होइन अहिलेसम्म?
अनि त्यस पछाडि कस्तो कन्फ्युज भएँ म।
फेरि अप्सन भनौँ, 8वटा, 10वटा, 13वटा।
10वटा।
मिलेस लाग्छ हजुरलाई?
हजुर,
कन्फर्म?
कन्फर्म।
अब यहीमा हामी सहमतिमा यही है त, 10 नै।
हस्, 10मै।
तर हजुरले भनेको एन्सर मिलेन, मिलेन।
हस्, केही छैन,
अर्को क्वेसन हजुरलाई सोध्छु म, तपाईँलाई तिनटै क्वेसन सोध्छु। अब त तिनटै क्वेसन सोध्नै पर्ने भयो बाध्यता।
हुन्छ, सोध्नु।
ल ओके, अर्को क्वेसन हजुरलाई रहेको छ, भातभटेनी सुपर मार्केटको सुरुवात कहाँबाट भएको हो? अप्सन दिनुपर्छ?
नक्सल भाटभटेनीबाट मिल्यो।
अब चाहिँ मिल्यो होइन? कोटेश्वर पनि हुनसक्छ नि,
होइन होइन, त्यहीँबाट हो।
त्यही नै हो है।
हजुर हो,
ल ओके, राइट एन्सर भन्नुभएको छ। अर्को क्वेसन चाहिँ मैले यहाँलाई गरेँ। अब हजुरलाई यस सुपर मार्केटको संस्थापक को हुनुहुन्छ भनेर त थाहा होला होइन, त्यही भएर मैले त्यो प्रश्न चाहिँ हजुरलाई सोधेन। उहाँले चाहिँ जुन यो व्यवसाय सुरु गर्दाखेरि एउटा रकम लगाएर सुरु गर्नुभएको थियो होइन, कति हो? अप्सन्स रहेको छ 50,000, 35,000, 1 लाख।
35,000बाट सुरु गर्नुभयो।
त्यही नै हो कि 50 हो?
होइन, 35 हो।
35 हो? कहाँबाट 35 हो भन्ने कन्फिडेन्ट आयो हजुरलाई?
होइन, 32 कि 35 भन्नुभएको थियो। मेरो जिल्लावासी हुनुहुन्छ उहाँ, खोटाङको मान्छे। मेरो पनि घर खोटाङ नै हो पहिला चाहिँ।
हजुर पनि बिजनेस गर्नुहुँदो रहेछ, अलिअलि टिप्स लिनको लागि भए पनि रिसर्च गर्नुहुँदो रहेछ है।
होइन, त्यस्तो होइन, अब उहाँ जिल्लावासी, अब उहाँलाई नजान्ने त नेपालमा को नै छ र, पपुलर नेम नै छ, त्यही कारणले मिनबहादुर गुरुङ भनेको अब वान अफ the best यहाँ चाहिँ अब नेपालकै भनौँ न सुपर मार्केट क्षेत्रमा उहाँको नाम अग्रस्थानमै छ।
त्यसो भए 35 नै होइन?
हजुर हो,
ओके, दुईवटाको राइट एन्सर भनिसक्नु भएको छ। अब हजुरले गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ। कुन चाहिँ गिफ्ट लग्नुहुन्छ चुज गर्नुहोस्।
हजुरले जुन दिँदा पनि हुन्छ।
मैले दिने भन्दा नि हजुरले क्वेसन एन्सर मिलाएको भने मैले त क्वेसन सोधेको, अब तपाईँले आफैले चुज गर्ने हकदार हुनुभयो हजुर।
होइन, ठुलै बट्टा लिन्छु नि त।
ठुलो बट्टा, फेरि अब ठुलो बट्टा आफै चुज गर्नुहोस्।
ठुलो बच्चामा सानो चिज पनि हुनसक्छ।
हुनसक्छ सानो चिजमा ठुलो हुनसक्छ। हजुरको चोइस कुन चाहिँ लिनुहुन्छ तिनवटामा?
म यो लिन्छु नि त।
त्यो लिनुहुन्छ? ओके, अब म्याम यहाँ हुनुहुन्न, त्यही भएर हजुरलाई congratulations, thank you so much.
Thank you, thank you so much.
नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते। डक्टर निकिता अग्रवाल।
हजुर, हामीले गेम्सहरू खेलाइरहेको छौँ, तपाईँलाई मैले रुल भन्ने चाहेँ होइन। तिनवटा प्रश्न हुन्छ, तिनवटामा हजुरले दुईवटाको राइट एन्सर भन्नुपर्ने हुन्छ। कुनै कुनैमा हामीसँग अप्सन्सहरू रहेको छ। रेडी हुनुहुन्छ?
रेडी।
ओके, मेरो पहिलो प्रश्न हजुरलाई, उपभोग्य सामानमा लगाइने रातो र हरियो स्टिकरको अर्थ के हो? जुन चाहिँ तपाईँले यो हेरिरहनुहुन्छ, भित्र जानुहुन्छ भने, सपिङ गरिरहनुहुन्छ भने चाहिँ दुईवटा स्टिकर हुन्छ, एउटा चाहिँ रेड एउटा चाहिँ ग्रिन, त्यसको अर्थ के हो?
डिस्काउन्ट।
रेड र ग्रिन
ए, थाहा भएन।
होइन? ओके, म हजुरलाई अर्को दुईवटा प्रश्न बाँकी छ, हजुरले दुईवटामा मिलाउनु भयो हुन्छ। तपाईँलाई मेरो अर्को प्रश्न रहेको छ, भातभटेनी सुपर मार्केटको सुरुवात कुन ठाउँबाट भएको हो? तपाईँलाई अप्सन्स रहेको छ नक्साल, भक्तपुर, ललितपुर।
नक्साल।
मिलेस लाग्छ हजुरलाई?
जस्तो लाग्छ।
जानु भएको छ कि छैन नक्साल?
गएको छ।
जानु भएको छ है। लाग्छ भनेर भएन, हो कि होइन राइट एन्सर?
नक्सालै हो।
नक्सालै हो। ओके, राइट एन्सर भन्नुभएको छ। र अर्को प्रश्न मैले हजुरलाई गरेँ, अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा भातभटेनी सुपर मार्केटहरू कतिवटा छन्? तपाईँलाई मेरो अप्सन 13वटा, 10वटा, 8वटा।
10वटा।
10वटा मिलेस लाग्छ हजुरलाई?
मिल्यो होला 10वटा।
त्यही एन्सरमा हजुर जाने?
हजुर।
सरी, रङ एन्सर भन्नुभएको छ होइन, यो चाहिँ रङ भयो, त्यही भएर हजुरले गिफ्ट पाउन सक्नु भएन। दुईवटा क्वेसन्सको रङ एन्सर भन्नुभयो, पार्टिसिपेट गर्नुभयो, thank you so much.
Thank you.
नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, विनोद अग्रवाल।
नमस्ते म्याम, हजुरको शुभ नाम?
बेला अग्रवाल।
हजुर, हजुरहरू भातभटेनी आउनु भएको छ होइन। आज हामीले गेम खेलाइरहेको छौँ हजुरहरूलाई। यो चाहिँ कस्तो छ भने तिनवटा प्रश्न हुन्छ, तिनवटा प्रश्नमा हजुरलाई हामीले भातभटेनीसँग रिलेटेड भएको क्वेसन्सहरू सोध्छौँ। तिनवटामा हजुरले दुईवटा एन्सर राइट भन्नुपर्ने हुन्छ, दुवैजना मिलेर भन्नुभयो पनि हुन्छ। सुरु गरौँ?
ओके।
हजुर रेडी हुनुहुन्छ? हजुरलाई मेरो पहिलो प्रश्न रहेको छ, भातभटेनी सुपर मार्केटको सुरुवात कहाँबाट भएको हो? अप्सन दिनुपर्छ कि पर्दैन?
काठमाडौँबाट।
होइन, काठमाडौँको कुन ठाउँबाट? म अप्सन दिउँ कि हजुर भन्नुहुन्छ?
नक्साल।
हजुर, नक्साल जानु भएको छ कि छैन?
नक्साल नै छ। गएछु, पहिला त्यहीँ जान्थेँ।
जानुहुन्थ्यो। अनि त्यो पुरानो हो भनेर चाहिँ ठ्याक्क अहिले दिमागमा कसरी आयो?
हामी पहिल्यैदेखि नै गइराखेको हुनाले त्यहाँ।
पहिल्यै
पहिले जानुहुन्थ्यो धेरै।
20 वर्ष पहिलादेखि नै त्यहीँ गएको।
हजुर, एकदमै राइट एन्सर भन्नुभएको छ हजुरले, एउटा मिलाइसक्नु भएको छ। अब दुईवटा प्रश्नमा एउटा मिलाउनु पर्ने हुन्छ। सुरु गरौँ?
ओके।
अब चाहिँ गाह्रो सोध्नु पर्ला जस्तो छ, हजुरलाई धेरै थाहा छ जस्तै छ है। गाह्रो सोधौँ? ओके, अर्को प्रश्न रहेको छ, यस सुपर मार्केटको संस्थापक को हुनुहुन्छ? हजुर भन्ने कि हजुर भन्ने?
उहाँ भन्नुहुन्छ।
हजुरलाई पनि थाहा छ यसको एन्सर चाहिँ? ल उहाँ भन्नुहुन्छ।
समथिङ गुरुङ हो। अब
समथिङ भन्न पाइँदैन, डट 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 पनि फिलअप गर्नु पऱ्यो हजुरले। हजुरलाई थाहा छ।
होइन, अहिले समाचारमा आउनुभएको थियो तर थाहा याद भएन।
ल यताउति पनि वरिपरि हजुरले भातभटेनी जानुहुन्छ भने चाहिँ थाहा छ होइन। अब यहीँ बाहिर त नहुन पनि सक्छ, भित्रतिर हुन पनि सक्छ। एकदमै सजिलो, हजुरले गुरुङ भन्नुभएको छ, कास्ट चाहिँ मिल्यो। अगाडि चाहिँ के छ? अगाडिको नाम पनि भन्नुपर्ने हुन्छ, के गुरुङ होला त?
त्यही त्यहाँ छ, त्यो ठाउँमा छ।
त्यो ठाउँमा छ, मान्छेको फेस त देखिसक्नु भयो। ल अब नाम भन्नुहोस् त।
म हेरेर आइहाल्छु।
हेरेर आउन पाइन्न नि, यहाँदेखि त्यहाँसम्म जाँदाखेरि अनि कसरी नै हजुरलाई हेर्न दियो भने त फेरि हामीलाई
50% मिल्यो नि अब।
50% मिलेन नि,
50% मिल्यो अब।
गिफ्ट पनि 50-50 गर्नुपर्छ त्यसो भए।
रवि होइन,
नै रवि त नै
आहा, केबाट आउँछ?
मानबहादुर गुरुङ हो कि होइन?
मिलाउन मिलाउन खोज्नु चाहिँ भएको छ होइन?
मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ,
हजुर हो त, अहिले त्यहाँ हेरेपछि थाहा हुन्छ है हजुरलाई।
होला।
मिनबहादुर गुरुङ हो, मिनबहादुर गुरुङ
साँच्चै हो? अघि मान भन्नुभयो त मान होइन?
होइन, मिनबहादुर गुरुङ हो।
मिल्यो?
कसरी अनि कन्फ्युज किन हुनुभएको थियो अनि कसरी अहिले चाहिँ मिल्यो?
होइन, अब सम्झेँ म, रिकल भयो।
अहिले सम्झिनु भयो? ए म्यामले त्यहाँ हेरिनु भएपछि सम्झिनु भयो।
होइन होइन, रिकल भयो मलाई।
काइती टाढाको देख्न सक्छु।
हजुर, एकदमै राइट एन्सर भन्नुभएको छ हजुरले। दुईटामा दुइटै मिलाउनु भयो, बिस्तारै भन्नुभयो तर मिलाइहाल्नु भयो है।
ओके,
मिलाउँछु जस्तो लागेको थियो हजुरलाई?
लागेको थियो, म नाम सुनिराखेको हो म।
लागेको थियो कन्फिडेन्ट।
अब उहाँको ब्याकग्राउन्ड पनि थाहा छ, कसरी उहाँ सङ्घर्ष गरेर अगाडि बढ्नुभयो होइन। अहिले जुन भएको छ मेरो विचारमा सरकारले अन्याय गरेको छ उहाँमाथि।
हजुरले यो दुईटामा चुज गर्नुहोस् न,
ल,
त्यो चुज गर्ने? ल ओके म्याम, हजुरले। हस्, thank you so much.
Thank you.
नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, रामजी दाहाल।
नमस्ते म्याम, हजुरको शुभ नाम?
मेरो नाम विमला दाहाल।
हजुर, हजुरहरू भातभटेनीमा आउनु भएको छ, आज हामी गेम खेलाइरहेछौँ होइन। अब लास्ट विनर आज तपाईँले एन्सर भन्नुभयो भने चाहिँ यो गिफ्ट लिएर जान सक्नुहुन्छ। रेडी हुनुहुन्छ?
रेडी।
तिनवटा प्रश्नमा दुईवटा मिलाउनुपर्छ है त। हजुरले एन्सर भन्ने कि म्यामले?
म भन्छु
हजुर भन्ने? म्याम हजुर भन्ने कि नभन्ने?
आयो त भन्ने।
तर मलाई लाग्छ म्यामले नै मिलाउनुहुन्छ जस्तो लागिरहेछ होइन। दुईजनामा जसले भन्नुभयो पनि हुन्छ, तिनवटामा दुईवटा मिलाउनु पर्ने हुन्छ। हजुरलाई मेरो पहिलो प्रश्न रहेको छ, यस सुपर मार्केटको संस्थापक को हुनुहुन्छ?
मिन बहादुर गुरुङ।
हजुर त्यही हो, मिलेस लाग्छ?
मिनबहादुर गुरुङ।
मिल्छ, उहाँहरूको परिवारसहित हो होइन। मिनबहादुर गुरुङ भन्ने यस्तो प्रख्यात मान्छे किन नमिल्नु? स्योर।
ओके, राइट एन्सर भन्नुभएको छ। र अर्को प्रश्न यहाँलाई, भर्खरै मात्र हजुरले हाम्रो संस्थापकको नाम भन्नुभयो होइन, सो उहाँले चाहिँ यस सुपर मार्केटमा सुरुवात, यो व्यवसाय सुरु गर्दाखेरि चाहिँ कति पैसा लगाएर थाल्नु भएको थियो?
ल, पैसा त थाहा छैन।
होइन, म अप्सन दिन्छु नि, अप्सन नभनिकन थाहा छैन भन्नुभयो। हजुरलाई थाहा छ ल अप्सन नबिना?
थाहा छैन।
थाहा छैन है। अप्सन रहेको छ 50,000, 35,000 र 1 लाख।
35,000।
1 लाख होला।
1 लाख होला भने हो कि होइन?
हो होला,
हजुर
म्याडमतिर गएँ ल।
साँच्ची? हजुरले कति भन्नुभएको?
तर 35,000 होला। अलिक थोरै पैसाले सुरु गरे भन्ने थाहा थियो।
हजुर चाहिँ उहाँलाई ट्रस्ट गर्ने कि नगर्ने? उहाँले चाहिँ तपाईँलाई ट्रस्ट गर्नु लाग्नुभयो थियो, हजुर गर्ने कि नगर्ने?
1 लाखै भन्छु हौ।
1 लाखै भन्छु, ट्रस्ट नगर्ने उहाँलाई? मिलेन त्यसो भए उहाँको एन्सर।
मिलेन।
के गरौँ त यो?
होइन, 35,000 हो, लक गरिदिनुहोस्।
उहाँ दुईजना सहमति हुनु पऱ्यो, सहमति भएर गेम खेलाउनु भयो।
हामी दुईजना तर्फबाट 35,000।
हजुरको तर्फबाट हजुर सहमति हो?
त्यस्तो कन्फिडेन्स छ, छोडिदिनु।
उहाँको कन्फिडेन्ट देखेर ओके ओके ल राइट एन्सर भन्नुभएको छ उहाँले, राइट एन्सर भन्नुभएको छ है, 35,000 रुपियाँ हो।
ए, मैले पढ्दाखेरि चाहिँ थोरै पैसाले गर्नुभएको थियो भनेर पढिरहेको थिएँ क्या, त्यो भएर हो।
ओहो, भनेपछि कहिले काहीँ ट्रस्ट गर्नुपर्छ भन्ने सङ्केत आयो है।
हो,
कतिको ट्रस्ट गर्नुहुन्छ उहाँले हजुरलाई?
म 200% हो।
अनि ट्रस्ट भएन नि अघि।
होइन, यो विषयमा भएन, तर अरूमा गर्नुहुन्छ नि त।
ल ओके, हजुर दुवैजनालाई बधाई छ।
ल ल, म यहाँ तिमी ल्याऊ त। ल ल, thank you, thank you.
So finally आजको यो अन the store कार्यक्रम पनि सकिसकेको छ र यस अन the store कार्यक्रममा हामी आएका थियौँ त्रिपुरेश्वरमा रहेको भाटभटेनी सुपर स्टोर। यहाँको हामीले तपाईँलाई अफर्सहरू देखायौँ, कस्टमरको रिभ्यू देखायौँ, यहाँको हाम्रो स्टोर म्यानेजरको बाइट पनि हामीले यहाँहरूलाई देखायौँ र साथसाथै हामीले हाम्रो एकदमै एकदमै इनर्जेटिक र एकदम रमाइलो हुने सेसन जुन Q&A session पनि हामीले यहाँलाई देखाइ नै हाल्यौँ। र डेफिनेटली अन the store कार्यक्रममा हामी विभिन्न भाटभटेनीका सोरुम्सहरूमा जाने गरेका छौँ र अर्को विक पनि हामी अर्को सोरुममा जाने बाचा गर्दै अहिलेको लागि पनि यहाँहरू माझ बिताउन जाँदैछौँ। Bye bye.